गुड मर्निङ मेरो युट्युब फ्यामिली, ल शुभ बिहानी। हजुरहरूलाई मेरो नयाँ भिडियोमा welcome छ। अहिले चाहिँ हामी यो उकालो बाटो उक्लिँदैछौँ बिहानै। म, मेरो छोरा अनि मेरो भान्जा उकालो उकालो उक्लिएर हिँड्दैछौँ। हामी कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूलाई देखाउँछु ल। यो बाटो चाहिँ नि माथि टपसम्मै छ।
हातमा राखेको यसमा।
ल हेर्नु त, को कोले गाउँको जुगा मिस गर्नुभएको छ है, जुगा अझै लाएको छ। ल तिमीहरू दुइटाले मेरो च्यानलमा हेलो हाई भन नि त।
ए
एउटा सबैलाई रुवा लाएर खोकी लाएर घाँटी बसेर यसको नतिजा हो पानी परेर हारखारमा चिच्चाको नतिजा के यस्तो हुँदो रहेछ साथीहरू। हामी यहाँ आएको छौँ, घाम पनि उदाइसक्यो अनि त्यहाँ पुगिसक्यो। म जहिले आउँदा नि यता डाँडातिर घुम्छु नि त, अनि अहिलेको चोटि चाहिँ घुम्न नि पाएको थिएन। खासमा चाहिँ अहिले म यहाँ किन आएको छु भने यो बाटो तलबाट अलि लिएर वहाँसम्म हाम्रो बाजेले बनाउनु भएको पानीघट्टा कान्छा बाजेले, यो खोरै कान्छा बाजेको थियो। अनि अहिले चाहिँ बाजेले यो खोर चाहिँ बिक्री गर्नुभयो।
बिहानै उठेर जानु पर्थ्यो।
हाम्रो पानीघट्टा कान्छा बाजे जेठा बाजेको। अनि यो खोर अनि यो बाटो चाहिँ बाजेले बनाउनु भएको थियो। अनि फेरि बाटोहरू फेरि रिपेयरिङ नै गर्नुभएको थियो हाम्रो ठुलो बाजे आएर। अनि अहिले चाहिँ नि के भयो भन्दा यहाँ हाम्रो चौतारीमा लाकुरीको बुट्टा रोप्नु भएको थियो। त्यो कस्तो राम्रो नि भएको थिएन कि, आधा मरेको आधा बाँचेको भएको थियो। त्यो रुख त अहिले त ढलेछ। अनि म यहाँ हेर्न आएको कि मेरो मामाले शर्मिला त्यो बुट्टा त ढलेछ नि भन्नुभयो। अनि कसरी ढलेछ त, यसरी बुट्टा त ढल्न नपर्ने भनेर हेर्न आएको छु है म। कस्तो थाके भाइ, त्यसरी पो ढल्ने रहेछ। त्यहीँ गएर हेरौँ है।
राम्रोसँग टालिदियो भने एक हप्तासम्म त।
के झ्याम्मै चौतारी भएछ, कस्तो नराम्रोसँग ढली गएको त नि। अनि काटेर ए म त सानै होला भनेको यो बुढा त मोटो पो रहेछ। ए अहिले चाहिँ यहाँ काटेर नि साइड लगाइदियो रहेछ। हेलो लट्टु, ए रुखै ढलेछ त लट्टु, के भएर ढल्यो कान्छ तँलाई थाहा छैन? हावा चलेर हो, राति ढली गएको। ए हेर्दा त किरा नि लागेन त, कति मोटो रहेछ रुख नि।
कहाँको रुख हो र?
यहाँ थियो कि बाबु लाकुरीको, त्यसलाई लाकुरी भन्छ के।
ढलेर।
म आउँदै भिडियो बनाउँदै जाँदै गर्थेँ यहाँ बस्दै, ए बरै भेरी स्याड न्युज। स्याड भन्दा पनि अब किन स्याड हुने होइन, अब यो भाँचियो भाँचियो, अब फेरि अर्को रोप्ने, हामी अर्को रोप्छौँ। के भएर यसको आयु यति नै रहेछ, अब यसको आयु सकियो, अब हामी अर्को रोपेर नयाँ बनाउँछौँ, राम्रो बनाउँछौँ, हराभरा बनाउँछौँ है लट्टु। अर्को रोप्ने है, के को बुट्टा रोप्ने अब यहाँ? लाली गुराँसको रोपिदिउँ है। अनि तेरो यहाँ सबै टिकटक बनाउन आओस्। ल बाजु बचे, रुख त ढलेछ नि, केही छैन है, केही नमान्नु, यो रुख ढले नि केही भएन, अर्को रोप्ने हो। मलाई पो नरमाइलो लाग्यो त भाइ, यो रुख त मेरो त साथी पो थियो त। म मेरो एक्लोपना हटाउने, म यहाँ आएर बसेर यो कुराकानी गर्ने, मेरो साथीले मलाई छोडेर गयो। के अरे यो बाटो घाटो भन्ने कुराहरू सबैले बनाइराख्नु पर्दो रहेछ है साथीहरू। अनि हामी भोलि मरेर गए पनि हाम्रो छोरा नातिहरूले मेरो बाजेले बनाएको, मेरो बज्यैले बनाएको, मेरो आमाले, मेरो बाबाले बनाएको हुन्छ नि त। के गर्ने, जानुभयो, टाटा बाई बाई। ल राम्रोसँग जानु होला, हामी अर्कोलाई जन्म दिन्छौँ अब यता। के खायो लट्टु?
मासु।
मासु खाइदिस् जीवन? के भएर ढल्यो रुख? ए यहाँ त धमिरो त लागेन त, शुद्ध छ त फेरि है। ए त तल लाएर रहेछ। ए यसको ए अँ हो, ए यस्तो पो भयो रहेछ नि त। ए भा म त नदेखेको भाइ, त्यसले नभनेको भए मैले हेरिन्थेन। धमिरो लागेछ रुखमा। ओ my God, ए माटै माटोले खाएछ र अब रुख ढल्नु भएछ। ए यस्तो त भएको हेर्नु त, नढल्ने ल त नि, अब के गरौँ त नि। जाऊँ आइजाऊ मैना माइजूको घरमा एकचोटि आऊ भन्छ। ए बिहान बिहान जीप जाने तर्खर छ, गाडी जाने तर्खर छ। खासमा हामी शिवलाय जान हिँडेको थियौँ, हाम्रो त्यहाँ सामान आएको थियो अनि शिवलायमा जाने मान्छे पायो दिदी, अनि त्यहाँ अनि हामी चाहिँ आयौँ। यहीँबाट ओम नमः शिवाय। ल लट्टु, तिम्रो भैँसी देखाऊ न हामीलाई, परिचय गराइदेऊ न।
उतै छ त।
यो भैँसी हो कि राँगो? भैँसी राँगो रहेछ यो त। ए राँगो, ए त गाई रहेछ, यो त राँगो रहेछ। हो त्यो गाई हो, यो राँगो हो। त्यो गाई भने त दुध पनि छ ऊ गाई नै हो, तैँले नचिन्दो रहेछस्।
गोरु गोरु
होइन होइन, आइजाऊ न आइजाऊ। ए कालीले सित्त गरेर पिरी लिपिचे। काली
आउनु नउठाउनु।
तिमीहरूको घर हेरमै कस्तो रहेछ। मासु भात खाएकै हो त तिमीहरूले? खान्छ। म त यस्तो घर मनपर्छ, आफ्नो कस्तो आनन्दको फिल हुन्छ है कान्छा। है है मेरो लट्टु, यति हेर्दा कान्छा तँलाई के बिरामी भएको रे?
जान्छु।
अलि सन्चो भयो? हेर त आँखा त पहेँलै। ए हेर त कति धेरै भयो तँलाई जन्टिस भएको। खै तेरो हात देखा त, यस्तो बच्चालाई पनि जन्टिस भएर कति भयो। अब सन्चो हुन्छ है मान्छे त। फुपूले कति उखु दिएको नि है जन्टिस भएर है, फेरि दिन्छ है। ओके अँ भन्न, हस् भन्न, हस् फुपू भन्न। तैँले खानै पाएनस् लाज। हस् फुपू भन्। हाम्रो मैना माइजूको नाति, जीवनको छोरो, जीवनको सुपुत्र। ए यिनीहरूको यहाँ त हाँस रहेछ भाइ। ए हाँस पो रहेछ, कति धेरै हाँस हो।
छैन।
हाँसै त हो नि त्यो। हाले हाँसको पोथी। यता तल ढिकुर रहेछ।
हजुर, हाँस्नुहुन्छ।
ए यता उठेर खल्ली बल्ली। ए नानी, ओ मैना माइजू के गर्नु भएछ? ए साँच्चै यो कान्छाको त छोरी हो कि छोराले जन्मेको? आज मुख हेरेर जानु पर्यो। अङ्खर माझ्न लाउनु भएको? बल्ल आज माझेको? ए जुठो परेर होइन बिचरा। म त तपाईँहरूले त पूजै गर्दैन होला भनेको। पूजा त गर्दो रहेछ है। ओ कान्छा मैना माइजूको कान्छो छोरा सुदीप नेपाली। ए माइजू निउवा त यहाँ नि कस्तो फलेको है,
अँ त नि हेर्नु अझ कस्ता थियो।
राचिन मामाको त्यहाँ कस्तो फलेको नि,
अँ त नि हाम्रो पनि फलेको
वाह
माथि टुक्रो टुक्रो हेर्नु नि
कस्तो फलेको त नि। अमिलो बनाउनुहुन्छ?
किरा परेछ अब अहिले फोहोर कराएर परेन अलिक
अँ के किन हो किरा परिजाने फेरि है।
खै किन परेछ
ए त्यो बुट्टा माइजू कसरी ढलेछ कि है, धुमिरो लाएर रहेछ र पो त्यो मऱ्यो रहेछ माइजू तल है।
अँ त नि हेर्नु अँ त नि अँ
के भएर त्यस्तो भयो त नि?
खै मोल त उठ्यो होला नि पहिले पहिले हाम्रो।
अब त्यहाँ के रोप्ने त?
अब त्यहाँ अब के के बेर्ने रोप्नुपर्छ नि अलिक सानो बेर्ने हुन्छ
अँ के फुलहरू है, लाली गुराँस रोप्नुपर्छ क्या हो?
लालीमा
चौतारीमा लाली गुराँस रोप्नुहुन्छ कि हुन्न है? बाजेलाई सोध्नु पर्यो। भयो त दुईटा लाली गुराँस रोप्दियो भने त माइजू तपाईँहरूको घर भाइरल हुन्छ भोलि पर्सि। टिकटक गर्ने भनेर आउँछ।
सानो सानो आयो नि अलिक सानो सानो ल्याएर
अँ अँ के अबै सार्नुपर्छ फेरि पानी सुकेपछि त अब सर्दैन नि त, अब सार्यो भने छिटो सरिहाल्छ। लसुन नि रोपेछ। ओ जीवन तिमीहरूको घर यता हो कि उता? हाँ उता कसको हो त? ए उता सुदीपको, यता जीवनको, अनि सूर्यको चाहिँ? ए जीवन, जीवन दाई हो, यसले मलाई दिदी भन्छ अनि मैले यसलाई भाइ भनिदिन्छु। खै त काली कति राम्रोसँग लिपेर कहाँ तल।
राख्ने भनेको
ए तिमीहरूको हिजो काट्यो है भैँसी, हेर्नु त कति राम्रोसँग भात पकाएको चुलोमा, सुकुटी नि सुकाएको, ए हड्डी नि काटेर राखेको, कस्तो टाइपको कस्तो तपाईँहरूलाई त्यस्तो हुन्छ साथीहरू? मलाई त साँच्चै अनेस्टली भन्नुपर्दा यस्तो टाइपको मनपर्छ के गाउँघरको चुलोमा टक्क बस्ने, आगो फुक्ने, पकाउने, जिन्दगीको मजा यही हो जस्तो लाग्छ। ए लाइट बाले नै हुने नि म, खोइ लाइटै जलेन। सम्यक, सम्यक यहाँ आइज न। ए ओ जीवन को हो नि यो कैला मामा? अब यहाँ त कस्तो अर्कै छ त।
मामा।
जमाना खिचेको फोटो
अब त्यो एउटा टिकटक गरेर जान पर्यो। ल साथीहरू, आज हामी त जीवनले हामी आएको देखेर भात नि बसालेछ यति ठुलो कुकरमा। अब आज हामी जीवनको घर खाना खाएर जाने हो। अब माइत भने नि मेरो त जे भयो पनि अब यहीँ गाउँमा माइत, ए बिहा भयो यही गाउँमा घर। खुलाउँछस् नि जीवन भात, सुकुटी र भात है, बोसो पोलेर। तैँले बोसो पोलेर खाथिस्, यहाँ बोसो बोसो छ त।
प्लास्टिक होला नि
यो प्लास्टिक हो। ए कति हजारको मासुहरू यो?
800को 2400को ल्याएर तिनवटा घर 800 गरेको
आठकोमा 8 दिन सोह्र 8 त्यहाँ 24 गरेको। अनि यो कतिजना हो र यो भात? 4।
चारजनालाई
यो भोलि पो खास आधा भरेलाई र अहिले त हो कुकम्यान। अब तरकारी पकाउने हो के को?
त्यही मासु
ल एउटा आलु काटिदिएको छ है। कता फालेँ मैले आलु?
ल जान्छ ल।
कान्छ ल, त्यही आलु हालेर पकायो। त्यो आलु मैले खुर्काको आलु तेरो बाले तरकारी पकाउन दिएँ है कान्छा है लट्टु। मेरो लट्टु कति ज्ञानी छ नि लट्टु, होइन? लट्टु किन आज लट्टुले हामीलाई भात खुलाउँछ कि खुलाउनुहोस् भन त? लट्टुले के खाने हो? तेरो सानो बहिनी जन्मेछ अरे है, हिँड तेरो बहिनी हेर्न जाम है, हुन्छ?
अघि नै हेरेको।
हिँड्न जाऊँ म फुपूलाई देखाउँ। हिँड त हिँड। पहिला पहिला घर लिप्दाखेरि यसरी के मुर्को लिप्दैन समेक हेर्न, बिचरा अझैसम्म त्यो रुल्स रहेछ है। ल जाऊँ, हिँड तेरो बहिनी हेरेर आऊँ त, हिँड त तेरो बहिनीको मुख हेरेर आऊँ। बिचरा चप्पल मिलाइदियो भनेको त चप्पल लिएर भाग्छ है के त। ले भन्छ। ए मेरो खुट्टो तारे छिटो ले। कस्तो केटा हो यसका बाद हामीलाई खाली खुट्टा हिँड्ने बनाइन्छ। ओ माइजू सुदीपकी छोरी पैसा यहाँ छ, म शिवलाई जाने अरे। न्यानी आऊ आऊ पुकु पुकुलु
ए भोलि फुपूको चप्पल हजुर
माइजू कति एक महिना त भयो है। ठिकै छ गाना।
एक महिना पनि बेसी भयो। अर्को मोडा ल्याएको उता
ए अपरेसन गर्नु पर्यो है।
अन्त दाइहरूलाई
ए मायालु यता तेरो बहिनी लिन जान्छ मेरो चप्पल खोइ। ए यहाँ राखिदिएछ चप्पल त। ए पुकुली
टिन।
अझ जुत्तो पर्दाखेरि के तिमीले नि खानुहुन्न मासु
अह कसले यसले त खाइ म त सुतेर खान्छु त्यही
भन है। ए अँ त नि सुत्केरी मान्छेले नि है। तिम्रो बहिनी लान्छु है, लान्छु न।
नाना
ओ मलाई त दियो आमाले, लैजान्छ है माइजू।
अँ लैजानु।
ल ल
यसले के सुहाउन भाइले
यिनीहरूले माया गर्दैन अरे।
आएको पनि छैन
के हो? ल ज्यान्टिस जाओस् नानीको घाममा। अँ लट्टु कान्छु तिमी यहाँ बस, तिम्रो ज्यान्टिस जान्छ। ऊ घामतिर हेरेर बस्छ यहाँ है, बिहान बिहानको घाममा बस है, यहाँ बस। ल बहिनी समात्छस्? ल ए अझै समात्छ रे यसले। चुप खा बहिनीलाई माया गर्न। ल अझै यो चाहिँ पुच्छस्। माया लाग्छ, माया लाग्छ। कति नराम्रो है तेरो बहिनी त है, कति नराम्रो तै जस्तो है, नराम्रो है। कति राम्रो हो त नि।
के खाने
ए दुध भनेर। अब तेल लगाइदिने हो।
होइन अहिले दिनुलाई दिनु देऊ त अहिले आइस जानु देऊ आइस त बोल्दा पनि बोल्दैन नि त बा।
हजुर म त एकदम यहाँ थाक्यो कि जाडो
आइस भन्छ अब ठिटो भयो। आमा जाने? आमा
अनि यहाँ भिडियो पनि बन्दै नि त त्यही भएर।
भिडियो बनाएर नबोलेको। लाउनु तपाईँको नातिले। हामी उहाँ उसको घर पनि जान्छौँ, सूर्य भाइको। को छ त्यहाँ?
सम्झ पुलुको नि हेलिदिने हौ तिमीले हेलिदियौ ऊ हो ए
गयो बिचरा। हाम्रो मैना माइजू नि नाति नातिनाको धनी है।
12वटा भयो 12वटा नाति
ए बाबा 12वटा।
12वटा भयो। अँ
हाम्रो माइजूलाई ओभरटेक गरेर रहेछ तपाईँले। हाम्रो माइजूलाई जित्नु भएछ है।
12वटा छोरीतिर 6वटा छोरातिर 6वटा
बाबा 12। आमामामा हाम्रो माइजूलाई जित्नु भएको छ है मैना माइजूले।
है है
ठिकै छ। बाई बाई लट्टु, लट्टु ओए बाई बाई भन्न। तेरो नाम के अरे कान्छा? म तेरो नाम बोलाउँछु।
दुईजना
जिजना जिजन।
रिजन, जिजन, जिजन के हो? ए जीवनको छोरा जिजन। ल बाई बाई बाई,
बाई
हात हल्लाइदिउँ
हाम्रो घर आइज है।
बाई गरिदेऊ न।
बाई गर बाई।
बाई।
Bye bye. ल जाम हिँड भन्छ उता हिँड्नु समय आऊ भन्छ। हाम्रो माइजूले पूजा नि गरिन्। अब हामी सूर्य भाइको घर जान्छौँ। मैना माइजूको 3टा छोराको घर, यो जीवनको घर, यो सुदीपको घर, अनि उता छ के अरे सूर्य भाइको घर। सूर्य भाइ, सूर्यले बिचार मेरो भ्लग हेरिरहेको छ नि त। कस्तो राम्रो धारो। ए यहाँ फेरि यिनीहरूको अर्कै रमाइलो रहेछ। लगाइदेऊ माया लगाइदेऊ। ए सङ्गीता, ए सङ्गीता सन्चै छ? के गर्दै हो त नि? हाम्रो जीवन भाइलाई देखाइदिन पर्यो कि मेरी बुढी कस। ए सूर्य, सरी, ए तेरिका फिसल जान्छ कि तिम्रो। ए कान्छो सन्चै हस्? ए दुइटै कान्छो कान्छो भने के खाएको तिमीहरूले? भुटेको भात, भुटेको भात खाएको हो, रगत हालेर भुटेको तरकारी। कान्छा ए सानो सूर्य किन अन्त नबोलेको? खाएको ए यसलाई त शर्म त लाग्थेन त। मासु ल्याएर खायो कतिमा है।
बिचराहरू कति आत्ति होला, दसैँमा नि मासु खान पाएन हाम्रो माइजूहरूको टोलीले त, जुठो परेर एउटा मान्छे बितेर उम्किन नपाउँदै अर्को बिते गयो। अनि
बल्ल हिजो खाएको।
छ्या, एक महिनै बारे होला है। छ्या, दसैँमा नि बिचरा ठुलो मान्छेहरू त बरु बुझ्छ, बच्चाहरूले कहाँ बुझ्छ त नि है बच्चाहरू।
पकाएर लिएर खाने
अँ के बल्ल क्या खान पायो है बिचराहरू, दसैँ सकेपछि खान पायो। तिमीहरूको घर त नयाँ, तिमीहरूको घर त नयाँ होइन?
हिजो मासु मात्रै खाएको।
यता किचन यता बेडरुम हो। कति राम्रो हो। ए आम्मा, ए भगवान, म त यस्तो हेर्दा हेर्दा दङ्ग परेँ। कति राम्रो हो त नि। हेर्दा समय मासु बाबा रेको ल, ए दादा भने होला। ल सूर्य भाइ हेर है, तेरो बुढीको न्यास्रो लायो होला, छोराहरूको न्यास्रो लायो होला। ए जहाँ छोड्यौ त्यहीँ नै छु, जस्तो छोड्यौ त्यस्तै नै छु भने जसरी बसेछन्।
दिनदिनै हुन बोल्ने पहिला पहिला त
अँ त नि, पहिला आज त दिनदिनै हेर्न पाइन्छ, भेट्न पाइन्छ होइन। ल हाम्रो गाउँघर।
पहिला पहिला
ऊ आऊ हाम्री माइजू आँगना कप लिएर क्यारी छिन्,
कप लिनु आएन, बाल्टी लिनु
पानी हाले के फुलमा।
जानुभयो पाहुनाहरू।
जानुभयो हिजो सबै जानुभयो, सुन्नै भएछ नि हामीलाई त, त्यही भएर सो बोरिङ भएर यता आएको हामी त। तेरो बाख्रा हो के के हो नि हो? बोका पाठी? ए छोरी छोरी पाइदिएको, तैँले छोरा छोरा पायो, बाख्राले छोरी छोरी पायो होइन त है। ल जाम, तिमीहरूको यहाँ घेरम ल फलेछ, तिमीहरूको जान ल भने फलेछ। ल गयो है हामी। यताबाट बाटो छ सङ्गीता, कताबाट झर्ने त?
यसरी नै छ
ए हामी त ऊ त्यो रुख उस भएर हेर्न आएको, कस्तो मैला
ढकलक्कै पर्छ। चौतारी बनाउँदा मेन जरो काटेर
हो। ए धुमिरोले खाइदिएछ कि है त्यो अँ बस है गुइयो, टाटा टाटा, खै टाटा।
मलको जान्छु।
बिचरा चिनेको भए पो गर्थ्यो। गयौँ है। ल हामी त फर्कियौँ। हाम्रो घरमा नासो आएको छ, अब फेरि नासो अनबक्सिङ गर्छौँ है, घर गएपछि भेट्ने ल। म त ढले। ए अब यसरी कोही ढल्छ? आया यिनीहरूलाई चिप्ले खेला गरेको त मेरो हालत हेर्नु त साथीहरू, म लड्केर आया थङ्ग धमधम्कियो मलाई त। अछु शीतले नि भिज्यो, अछु कसरी लोटेँ नि म त त्यहाँ नि। चप्पल चिप्लो अनि यो यस्तो चौर त होइन, यस्तो भिड छ यहाँ चौरमा नि। ए प्रभु नाम। चप्पल खोलेर हिँड्नुपर्ने रहेछ यहाँ त। छ्या म त कस्तो साथै गयो, आया कस्तो थेच्चरी म त।
साइलेन्ट स्लाइड खेल्ने।
आइज न खेलौँ भनेको त। ओ यहाँ त अरिङ्गलको पोलो रहेछ यहाँ हो।
खै खै
ए अरिङ्गल अरिङ्गल ऊ बेसरी आउँछ नि त हाम्रो घरतिर।
खै
यहीँ नि
यसले स्लाइड खेल्नुपर्छ।
ल साइड खेल्न तिमीहरू।
खेल्दैन।
ओ my God, बो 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 म त बेसरी डर लाग्यो, फेरि सिसो हुन्छ कि भन्न पनि खाली खुट्टै हिँडौँ भने नि। हिँड त चप्पल त यस्तो हुने यहाँ निस्केर। हेलो, हाम्रो काकी मामाको बाख्रा, मामा चाहिँ पोखरा जानुभयो, बाख्रा चाहिँ यहीँ छ होइन। होइन हामी घर आइपुग्यौँ। क्या लोटियो साथीहरू, म त क्या छाँटिएँ के बद्रम। त्यो तपाईँहरूलाई देखाएको भए तपाईँहरू कति हाँस्थ्यो होला। हात खुट्टा धोन जान्छु ए। ल अहिले हामी घर आयौँ, हाम्रो नासो पनि आएछ। ए हाम्रो डाँडा खर्कको कुश भाइले पठाइदिनु भएको नासो, अम्बा, डाँडा खर्कमा फलेको अम्बा। कुश भाइ मेरो भाइको साथी हो। पोहोर पोहोर भाइले बोरै बोरो पठाउँथ्यो पोखरामा लप्सी।
लप्सी हुँदा लप्सी, अनि अम्बा हुँदा अम्बा, सुन्तला हुँदा सुन्तला, सबै सामानहरू पठाइदिन्छ बिचरा भाइले। भाइले मेरो भिडियो त हेर्दैन होला। ल सामान पायो है, यस्तो पाकेको छ क्या अहिले सबै कुहिएको छ। अब के गर्ने बिचरा यही भने पनि पठाएको थियो अर्काले होइन, सबै यस्तो भएको छ कि उठाइभरि त्यो खानै नहुने भएछ कि। ल अम्बा यो बेसरी पाकी गयो रहेछ क्या अलि।
खिच्नुहुन्छ खाली खिच्नुहुन्छ भाइ।
ल हाम्रो कुश भाइलाई पनि धेरै धेरै धन्यवाद, अम्बा ल्याइदिएर पठाइदिएर हामीले खान पायौँ। म त अम्बा खानु नि त साथीहरू, अम्बा खायो भने यसो त घाँटी बसेछ, म त च्याप्पै भइजान्छ। अनि खान त्यो त लैजा है, हो त्यो पाकी गर्छ क्या अलि। हामी यहाँ हाम्रो बाको घर आएको छौँ, सानो काम थियो र। बा के गर्दै हो? हाम्रो नासो आएको छ कि? नासो आएको छ, लाउनु नासो लाउनु के हो, तर नाम नभन्नु भन्ने छ के। लाउनु यहाँभित्र नि छ है, लाउनु लाउनु। अहिले भन्छ है भिडियो अफ गरेपछि कसले पठाएको भनेर, तर केही नभनिकन त्यो है भनेछ कि तपाईँलाई दसैँको टिका लगाएको भएको रे के।
दक्षिणा
तपाईँ र मनोजलाई त्यति त्यति पठाइदिनु भएको दिदीले, तर नाम नभन्ने भन्नुभएको छ। यो गोप्य दान हो, गोप्य दान भन्दा ठुलो कुराहरू केही हुन सक्दैन है।
केही हुन सक्दैन।
त्यो गोप्य दान झन् ठुलो दान हो अरे कि। धन्यवाद त भन्नु न एकचोटि
मलाई यो दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सम्झेकोमा होइन, मनै हो, 5 पैसा दिए नि धनै हो।
नै हो, यदि सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनिदिनु।
त्यो भित्र नि छ है बा। ल अहिले फेरि म मेरो बज्यैलाई भेट्न आएको छु यहाँ।
केही बेच्न ल्याए किनेर खानु पर्यो।
हाम्री बज्यैले दसैँको दिनमा हजार हजारको नोट निकालेर 200 रुपियाँ दिनुभएको थियो मलाई। अनि सबै मेरो साथीहरूले बज्यैले 1000 रुपियाँ निकालेर 200 दियो नातिनीलाई भनिदिनु भयो। सन्चै हुनुहुन्छ? हाम्रो बज्यै अहिले गाउँमा हाम्रो साइलो भथेको घरमा हुनुहुन्छ। अनि हाम्रो बहिनीको यहाँ यसरी बत्ती बालेर हामीले पूजा गरिरहेको छौँ दिनदिनै 49सम्म। अन्त वर्ष दिनसम्म गर्नुपर्छ कि बले 49सम्म फोटो राखेर गर्ने, पछि चाहिँ नि अन्तै राखेर गर्ने।
मामा माई जाति नै छन्।
जाति नै छ बजे।
ए
हाम्रो बजेलाई उहाँ युकेमा हाम्रो रापु गलेम रापुको बाजे बजेले हेर्नुहुन्छ क्या तपाईँलाई। ताइकाजी मामाको बाबा आमा, ताइकाजी मामा, बत्तीमाया हाजीहरूले
आइरहन अरे।
आशीर्वाद छ भन्नु,
आ छैन उहीँ हेर्नुहुन्छ के,
ल ल, धेरै धेरै धन्यवाद छ बाबुहरूलाई।
आशीर्वाद छ
हेरेर धन्यवाद।
धेरै धेरै आशिक छ।
केही भन्न मन लाग्छ?
के भन्ने हो,
केही भन्न मन छैन?
बत्तीहरू दुर्गाहरू वहीँ गइरहनु होइन। ल ल, खै म हेर्छु।
होइन भनेको भोलि हालेपछि बल्ल देख्छ क्या उहाँ।
ए ल ल,
तपाईँ बोलेको उहाँ हेर्नुहुन्छ के बाजे बजैले है।
ए ल ल, के अरे धेरै धेरै आशिक छ।
ल ल
म 100 वर्ष पुगेको मान्छेको।
ल ल,
ल ल बाबु,
हाम्रो आते कुकिङ, हाम्रो भथेले यहाँ के ल्यापटपमा हेरेको भथे। ल त साथीहरू आजको भिडियो यही थियो। Bye bye, thank you for watching.
कसको नाति हो यो?
यो मेरो नाति हो होइन,
माथि राजेन मामाको।
ए।
मेरो नाति हो यो।